फोक्सो अर्को भइदिनु पर्ने, सास आफूले फेर्ने। हामीले 47% यो सानो देशमा हामीलाई धानको कमी छ, गहुँको कमी छ, आलुको कमी छ, मकैको कमी छ, तर 47% फरेस्ट एरिया हामीसँग छ। अरूले 30% राख्छ हुन्छ, हामीले चाहिँ भोकै बसी बसिकन 47 राखेका छौँ। रेस्पेक्ट हुनु पर्दैन हाम्रो कन्सियसनेसप्रति, त्यसमा कम्पेन्सेसन दिनु पर्दैन। हामीले भनिदिनुपर्छ दुनियाँलाई, होइन भने हामी पनि 30% राख्छौँ, बाँकी धान गहुँ फलाउँछौँ, मजाले टन्न खाएर बस्छौँ, हामीलाई 30% जङ्गलले सास फेर्न पुग्छ। अरूले चाहिँ हाम्रो चिन्ता नगर्ने, हामीले मात्रै अरूको चिन्ता गर्ने भनिदिनुपर्छ। अनि हामी 2009मा हामी कहाँ कोपनहेगन कि कहाँ थियो बाघ सम्मेलन, त्यहाँ गयौँ। अनि हामीसँग चाहिँ बाघ थिए कति, 110वटै कति थिए। डबल गर्ने भनेर हामीले चाहिँ यहाँ विज्ञ साथीहरू अगाडि नै बस्नुभएको रहेछ यस सम्बन्धमा, बाघ पालेर आएका साथीहरू जङ्गलमा। खैर, हामीले डबल गर्ने भने सबैले हामी ल 10 वर्षमा बाघ डबल गर्ने भन्यौँ। 9को कुरो 19तिर 20तिर पुग्दाखेरि बल्ल 10बाट सुरु हुन्थ्यो हाम्रो अभियान। 20तिर पुग्दाखेरि 220 बाघ चाहिन्थ्यो डबलै पार्ने हो भने। 18मा हामीसँग 250 भन्दा बढी बाघ भइसके। 20-21 कहिले पुग्दाखेरि कति भइसक्यो, अहिले 350 भन्दा बढी बाघ छन्। जङ्गलमा मात्रै होइन, गाउँमा हिँड्दा पनि बाघ छ कि भनेर परै देख्दाखेरि कुकुर हो कि बाघ हो पहिले छुट्याउनु। यत्रो सानो देशमा 350 भन्दा बढी बाघ। हामीले पनि ठिक्क चाहिने खालका काम गर्नुपर्दछ। बाघ 350 पाल्ने होइन, अलिक थोरै पाल्नुपर्छ। 150 बाघ भए पुग्छ, 350 बाघ होइन। उपहार दिउँ हाम्रा मित्रहरूलाई। कोही बाज पालेका हुन्छन्, कोही मजुर पालेका हुन्छन्, त्यस्ता चरा के पाल्ने, बाघ पाल्ने नि ढ्याक दिउँ साथीहरूलाई, विभिन्न देशलाई उपहार दिउँ बाघ। खोर समेतै दिनुपर्छ भने पनि दिउँ। तर जति भन्यो त्यति बाघ बढाउने, यो बढाउने, यो हुँदैन। कति लिमिट हो हाम्रो वनको क्षमता। नत्र भने मान्छे खुवाएर बाघ पाल्न सकिँदैन, त्यो गल्ती गर्नु हुँदैन। मान्छे खुवाएर बाघ पाल्ने, अलिअलि खान्छ नि बाघ भएपछि, त्यस्तो हुँदैन। आफूलाई खायो भने के हुन्छ, आफूलाई खायो भने के हुन्छ, त्यो हेर्नु पर्यो नि। 47% वन क्षेत्र हाम्रो छ, सानो कन्ट्रिब्युसन हो। खोला नाला ताल तलैया हामीसँग छन्, त्यसले कति पर्सेन्ट दिन्छ? अनि टोटल कन्ट्रिब्युसन हाम्रो के छ? अनि ठुला ठुला देशका धनी धनी देशका मान्छे आउने इन्टरनेसनल कन्फरेन्सहरूमा, कन्भेन्सनहरूमा, त्यो कन्फरेन्सहरूमा, सेमिनारहरूमा हामीलाई लेक्चर दिएर जाने, सिकाएर जाने।